नमस्कार, म शर्मिला सुधारा। ओझेलका खबरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, लुम्बिनी प्रदेश सरकारले शनिबार साँझ अप्रत्याशित रूपमा गत आर्थिक वर्षको भुक्तानी रोक्नु भन्ने पत्र पठाएपछि निर्माण व्यवसायीहरू मर्कामा परेका छन्। यस सम्बन्धमा प्रदेश सरकारका अर्थ सचिव रामबहादुर केसीसँग ओझेलका खबर सञ्चालक प्रेम सुनार टेलिफोन कुराकानी गर्दै हुनुहुन्छ।
हेलो, नमस्कार।
हजुर हजुर, नमस्ते हजुर, नमस्ते।
अर्थ सचिवज्यू, जुन अप्रत्याशित रूपमा जिल्लाहरूमा परिपत्र आयो अथवा तपाईँहरूको जुन भुक्तानी रोक्नु भनेर आयो, यसले त गम्भीर असर पारेको छ नि जिल्लामा।
यो कस्तो छ भन्दा नि हजुर, यो त्यति गम्भीर त छैन। यो अब हाम्रो अहिलेसम्म नि यो हाम्रो यो वर्षको बजेट चाहिँ करिब करिब 40 अरबको बजेट चाहिँ बनाएको थियो।
हजुर
40 अरबमा हाम्रो चाहिँ अहिले हाम्रो अस्ति हिजो 22 गतेसम्मको टोटल आय चाहिँ 28 अर्ब 39 करोड चाहिँ आय प्राप्त भएको थियो। त्यो भनेको करिब 70% हो ठ्याक्कै।
हजुर
र तपाईँको हिजोसम्म हाम्रो खर्च कस्तो भने 26 अर्ब 13 करोड रुपियाँ खर्च भएको छ।
हजुर
त्यो पनि ठ्याक्कै 65% चाहिँ खर्च भएको छ।
हजुर
र करिब चाहिँ अहिले हाम्रो खातामा चाहिँ तपाईँको अब 2 अर्ब 26 करोड रुपियाँ दाम चाहिँ हाम्रो प्रदेश सञ्चित कोषमा बचतै छ।
हजुर
त्यसमध्ये कस्तो छ भन्दाखेरि तपाईँले अब 1 अर्ब 92 करोड चाहिँ हाम्रो सशर्त विशेष र समापूरक भन्ने हुन्छ। त्यो भनेको तपाईँको नेपाल सरकारको लाई फिर्ता गर्नुपर्ने पैसा हो।
हजुर
र त्यो चाहिँ हाम्रो प्रदेशमा त्यो कार्यक्रमको चाहिँ खर्च गर्न चाहिँ अब सकिएन भन्न पर्यो, लाइन मिनिस्ट्रीहरूले खर्च गर्नु भएन। र तपाईँ कस्तो भने फ्रिज गर्नुपर्ने पैसामा खर्च नभएर प्रदेशतर्फ चाहिँ बढी लोड परेको कारणले गर्दाखेरि अब करिब चाहिँ हाम्रो अब यो प्रदेश सरकारको खातामा प्रदेश सरकारको स्रोततर्फको चाहिँ 34 करोड रुपियाँ दाम चाहिँ बाँकी छ।
हजुर हजुर
त्यो चाहिँ तपाईँ हामीले अब यो तलब भत्तालाई अहिले पनि हामीले निकासा रोकेका चाहिँ छैनौँ, उहाँहरूलाई निकासा चाहिँ छोडिराखेका छौँ।
हजुर
र अब भोलिका दिनमा यो पुँजीगतमा त कस्तो हुन्छ भन्दाखेरि तपाईँको पुँजीगतको चाहिँ तपाईँले हामीले अब अर्को वर्ष पनि भुक्तानी गर्न मिल्छ।
हजुर।
र अब अहिले चाहिँ हामीले सङ्घीय सरकारबाट तपाईँको हेर्नु सामान्यकरण बापतको सिङ्गो तपाईँ चौथो किस्ता रकम नेपाल सरकारले चाहिँ हामीलाई चाहिँ दिएन हेर्नुहोस्।
ए
त्यो भनेको 2 अरब भन्दा पनि बढी हुन आउँछ।
उहुँ,
र त्यो 2 अरब रुपियाँ नआएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ करिब यो 2 दिनको खर्च लाई होल्ड गरेका छौँ।
उहुँ,
र हामीले चाहिँ सङ्घीय सरकारसँग पनि तपाईँमाथि पहल पत्रचारदेखि लिएर अब फोन सम्पर्क भइराखेको छ। उहाँहरूले चाहिँ अब केही गर्छौँ भन्ने कुरा चाहिँ आएको छ मौखिक रूपमा।
उहुँ,
अब केही आयो भने हामी चाहिँ भोलि यसलाई चाहिँ खोल्छौँ।
उहुँ,
माथिबाट अब यहीँ कस्तो भने उहाँहरूले वास्तवमा पैसा पनि रकम दिनुपर्ने होइन, यहीँ हामीलाई योभन्दा पहिला दिएको पैसा खर्च गर्ने चाहिँ एउटा अनुमति दिनुभयो सङ्घीय सरकारले।
उहुँ,
हाम्रो चाहिँ भोलिदेखि चाहिँ फेरि भोलिको लागि चाहिँ हामी सुचारू गर्छौँ निकासा।
उहुँ,
बाइद वे अब आएन भने अब अर्को वर्ष चाहिँ हामीले यो जति पनि दायित्व छ यसलाई चाहिँ पहिलो प्रायोरिटी दिएर यो वर्षको दायित्वलाई भुक्तानी गरेपछि बल्ल अर्को वर्षको बजेट तथा कार्यक्रम चाहिँ लाई चाहिँ सञ्चालन गर्ने चाहिँ हामी चाहिँ त्यही किसिमको चाहिँ रणनीति बनाएको छौँ हजुर।
उहुँ। जस्तो अहिले तपाईँ मार्फत मुख्यमन्त्रीज्यू पनि अहिले काठमाडौँ हुनुहुन्छ, यो विषयलाई चाहिँ सङ्घीय सरकारसँग जुन पाउनुपर्ने रकम हो त्यसलाई खर्च गर भन्ने खालको निर्देशन आदेश ल्याएर यो काम सल्भ गरिदिनु होला। गुल्मीकै हकमा कुरा गर्छु मैले, तपाईँको स्रोत सुनिश्चित गरिसकेका छ अघिल्लो दिन 10 करोडको सडक पूर्वाधार कार्यालयमा, त्यो स्रोत सुनिश्चित गरेको उसमा त हुनुपर्ने हो नि होइन र? पैसा रकम त रहेछ त।
बुझेँ, स्रोत सुनिश्चित भए पनि त्यो कस्तो भने तपाईँको त्यो मैले त्यो सङ्घीय स्रोतको भएको भए त्यो खर्च गर्न मिल्थ्यो। अब त्यो चाहिँ प्रदेशको स्रोत सुनिश्चित भएको कारणले गर्दाखेरि चाहिँ त्यो खर्च गर्न मिलेन। तपाईँ कस्तो भने अहिले पनि सङ्घीय तर्फको कार्यक्रम भएको भए त तपाईँको अब यहाँ 1 अरब 92 करोड रुपियाँ दाम आज पनि हाम्रो खातामा चाहिँ बाँकी नै छ। त्यो कस्तो भने त्यो चाहिँ दुई किसिमको कार्यक्रम हुन्छ हेर्नुहोस्, यो एउटा सङ्घको एउटा प्रदेशको। अनि अब सङ्घीय स्रोत त तपाईँको अहिले पनि करिब 1 अर्ब 92 करोड रुपियाँ दाम बचतै छ हजुर। त्यो चाहिँ सायद गुल्मीको हकमा चाहिँ त्यो प्रदेशतर्फ भएको कारणले गर्दाखेरि पक्कामा परेको हुन्छ।
हुन्छ, महत्त्वपूर्ण जानकारी दिनुभयो। तपाईँ मार्फत सिङ्गो लुम्बिनी प्रदेश सरकारको ध्यान आकृष्ट गराउँदै अहिले छुट्टिन चाहन्छु।
हस्, thank you.
अहिले।